नमस्कार। उद्यमी नेपाल लाईभ कार्यक्रमको पहिलो श्रृङ्खलामा तपाईहरू सबैलाई स्वागत छ। म कमलेश्वर प्रसाद पाठक। हामीले आजबाट उद्यमी नेपालको लाइभ कार्यक्रमको श्रृङ्खला पनि सुरु गरेका छौँ र यस कार्यक्रममा हामीले नेपालमै केही काम गरिरहेर सफल हुनुभएका उद्यमीसँग, व्यवसायीसँग कुराकानी गर्नेछौँ, उहाँहरूका कथा तपाईँहरूसँग साट्नेछौँ, उहाँहरूका दुःख सुख बाँड्नेछौँ र तपाईँहरूसँग भलाकुसारी पनि गर्नेछौँ, उहाँहरूसँग पनि भलाकुसारी गर्नेछौँ। यसै क्रममा आज भने हामी ललितपुरको बखुन्डोमा एमएनएस बाँसघरमा आइपुगेका छौँ। हामीसँग यस एमएनएस बाँसघरका बारेमा कुराकानी गर्नका लागि एमएनएस बाँसघरको स्थापना के गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ, दुःख सुख के कस्तो छ, साथै भावी योजनाहरू के छन् र गर्न चाहने व्यक्तिहरूलाई उहाँहरूले के को सल्लाह दिनुहुन्छ, ती सबैका बारेमा कुरा गर्नेछौँ, रमाइलो छलफल गर्नेछौँ। र हामीसँग हुनुहुन्छ एमएनएस बाँसघरका सञ्चालक एक सेयरधनी पुनम मेचे। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले एमएनएस बाँसघर को सुरुवात गर्नुभएको छ प्रोपाइटर दिवस श्रेष्ठसँग पनि सहकार्य गरेर।
हजुर,
कस्तो भइरहेछ यो, कति सुरु भएको, कस्तो भइरहेछ केही बताइदिनुहोस् न।
यो सुरु भएको लगभग ठ्याक्कै एक हप्ता जति भयो होइन।
हजुर, एक हप्ता।
हजुर, स्टिल हामी लर्निङ फेजमा छौँ र नेचरलाई फोकस गरिरहेछौँ होइन।
ए ए
र नेपालमा नेपालीहरूले राम्रो क्वालिटेटिभ खाना खाउँ भन्ने हिसाबले उद्देश्यले हामीले यो एमएनएस बाँसघर खोलेको सञ्चालन गरेको।
ए ए अनि जस्तो कि सुरुवातको लागि एक हप्ता भयो भन्नुभयो, लगानी पनि गर्नुभयो पक्कै, के भयो लगानीको अनुभव, सुरुवातको अनुभवहरू, सुरु गर्ने बेलामा के बताइदिनुहोस् न।
हजुर, कठिनाइ त अब धेरै नै कठिनाइ आइपऱ्यो होइन।
हजुर।
लाइक तपाईँको अब काम गर्ने यहाँ नेपालमा लेबर पाइन्न, काम गर्ने अब भनेको टाइममा आइदिनुहुन्न। अब त्यही लेबरहरू विदेशमा जानुभयो भने अप टु डेट हुन्छ टाइमिङदेखि लिएर सबै कुरा होइन। अब नेपालमा भन्नु हो भने तपाईँको लेबरै पाउन गाह्रो। यो काम सुरु गर्न हामीले लगभग 3 महिना जति भयो हामीले थालेको होइन यो।
ए हजुर, 3 महिना थाल्नुभयो।
हजुर, रिनोभेसनको काम हाम्रो लगभग 3 महिना ठ्याक्कै चल्यो। त्यति लाग्ने थिएन, अब लेबरहरू टाइममा आइदिनु भयो भने गर्नुभयो भने त्यति असहज हुने थिएन हामीलाई। तर अब त्यही हो, लेबर पाउन गाह्रो छ नेपालमा, सबै विदेशतिर जानुहुन्छ होइन।
त्यही त, सबैजना विदेश हुनुहुन्छ, नेपालमै अवसर छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छैन, अझै गाह्रो छ।
लाइक अलिक नेपालमा अवसर छैन भन्दा पनि नेपाल सरकारले त्यति अब फेसिलिटी दिन सक्नु भएको छैन होइन। उनीहरू काम अनुसारको दाम दिन सक्नु भएको छैन, त्यहाँ पनि छ कुरा होइन। अनि अब माथि हुनेहरू निकै माथि छन्, तलकाहरू तल नै छन्, त्यही भइरहेछ नेपालमा चाहिँ।
हजुर। हो। अनि यहाँ अगाडिपट्टि सर यो डेकोरेसन हेर्दाखेरिमा चाहिँ सबै बेत र बाँसको मात्रै सामग्रीहरू प्रयोग छ, कुर्सीहरू पनि त्यस्तै छ, टेबल पनि त्यस्तै देखिन्छ।
हजुर,
अनि यो यस्तो किसिमको कन्सेप्ट चाहिँ सबै बेत बाँसका सामग्री मात्रै प्रयोग गर्ने, एउटा गाउँघरकै भएको यस्तो किसिमको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरूले?
लाइक फर्स्टली भन्नुपर्दा हाम्रो सोच भनेको होइन, हामीले होस्टेल खोल्ने सोचले अघि बढाएको थियौँ। म र दिवसी होस्टेल खोल्ने सोचले अघि बढाएको थियौँ।
होस्टेल। हजुर।
होस्टेलको लागि हामीले सबै सेटअप मिलाइसकेका थियौँ र हामीले घर पनि एकदमै सबै ठिक पारिसकेका थियौँ। तर हामीले त्यो घरको लागि हामीले 2 मन्थ्स जति हामीले कुर्यौँ है। तर त्यसपछि उहाँ घरधनीले अब हुन्न भनेर भन्नुभयो, किनभने उहाँ अलरेडी बोइज होस्टेल थियो पहिले नै, निकाल्न सक्नु भएन।
ए
त्यही भएर अनि अब उहाँको त अब आफ्नो बिजनेस छँदैछ, व्यापार छँदैछ, म फ्री थिएँ, के गरौँ भन्ने एउटा मेरो सोच थियो होइन। र त्यो सोचलाई लिएर मैले अब उहाँलाई कल गरेँ, अब भएन म तपाईँ यत्तिकै बस्न सक्दिनँ, किनभने म यहाँ काठमाडौँमा फेरि पनि युनेस्को छोडेर म उता फर्केँ झापा। त्यसपछि म यहाँ फेरि आएको भनेकै उहाँकै अब आँटले भनौँ या फेरि अब उहाँकै के कन्सल्टेसनले भनौँ होइन।
पहिला युनेस्कोमा काम गर्नुहुन्थ्यो?
हजुर, युनेस्कोमा काम 2 साल जति युनेस्कोमा काम गरेँ।
ए ओके।
र त्यसपछि एज अ रिसेप्सनिस्ट हजुर काम गरेँ।
अनि ए हजुर,
र हाम्रो अब कस्तो भन्दाखेरि दिवसजी र मेरो विचार मिल्छ होइन, त्यही विचार मिलेको भएर चाहिँ ठिकै छ, मिलेर केही गरौँ भन्ने एउटा सोच आयो। त्यसपछि म यहाँ आएँ, फर्केर आएँ काठमाडौँ, फर्केर आएँ र होस्टेलको लागि हामीले अप्रोच गऱ्यौँ, तर त्यो पनि अब सक्सेस हुन सकेन। त्यही हिसाबले चाहिँ अब ल ठिकै छ, अरू नै भए पनि केही गरौँ न त भनेर हामी यसो घुम्न थाल्यौँ यताउति ठाउँहरू। ल ठिकै छ, ठाउँ हेरौँ न त के छ कसो छ, कतै फेरि घर पाइहालिन्छ कि भन्ने हिसाबले हामी हिँड्यौँ। र त्यसपछि ठ्याक्कै यहाँनिर अब घुम्दै आउँदाखेरि यता यो कस्तो भन्दाखेरि यो यहाँ टुलेट लेखिरहेको थियो रेस्टुरेन्टमा। अनि ठ्याक्कै हामीले कल गऱ्यौँ, शिशिरजी हुनुहुन्थ्यो यहाँको अनर, उहाँहरू पनि पार्टनरसिपमा गर्नुभएको रहेछ, केही कुरो नमिलेर छोड्नु भएको रहेछ।
हजुर। ए
त्यही भएर अनि हामीले उहाँलाई कल गरेर ल ठिक छ गरौँ न त भन्ने हिसाबले स्टार्ट गरेर।
ए ओके। अनि जस्तो कि अब यो रेस्टुरेन्ट खोल्नु भएको छ एमएनएस बाँसघर भनेर, अनि पुरै एउटा गाउँले किसिमको झल्को दिने काठमाडौँको कोलाहलमा।
यो ठ्याक्कै दिवसजी उहाँको कन्सेप्ट हो, बाँस राखेर निगालो राखेर यो डेकोरेट गरौँ भन्ने चाहिँ कन्सेप्ट उहाँको होइन।
ए हजुर। हजुर।
यो जति पनि छ यहाँनिर लाइटिङ्सहरू भयो, ह्यान्डमेड, यो सबै ह्यान्डमेड हो।
ए ओके।
नेपालमा बनेको नेपालको सामान प्रयोग गरेर हामी डेकोरेट गरौँ न त भन्ने हिसाब उहाँको हो। लाइक र कलर कन्सेप्ट मेरो, त्यसमा निगालो उहाँले हाल्नुभयो, निगालो तलमाथि भयो भन्ने कुरा भयो, ठिक छ ल र हालौँ न त भन्ने कन्सेप्ट मेरो आयो होइन। त्यसपछि अब स्टाफ्सहरू भयो, स्टाफ्सहरूको चाहिँ कस्तो भन्दाखेरि मेरो पहिल्यैदेखिको मैले एक्सप्रेस चाहिँ कसैलाई गरेको थिएन, बट स्टिल एउटा मेरो इच्छा भनौँ न होइन, बहिनीहरूसँग यस्तो बोल्न नसक्ने, सुन्न नसक्ने, डिजेबल स्टिल हुआर,
ए शारीरिक रूपमा अशक्त हुनुभएका अपाङ्गहरू भनौँ न हाम्रो भाषामा, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूलाई तपाईँले जागिर दिनुभएको छ।
हजुर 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 हजुर, उहाँहरूलाई हामीले जागिर दिएका छौँ।
कतिजना हुनुहुन्छ त्यस्ता अपाङ्गता भएका?
किन 3जना हुनुहुन्छ, हजुर 3जना हुनुहुन्छ होइन।
3जना व्यक्तिहरू तपाईँहरूसँग अहिले हुनुहुन्छ। ओके।
मेरो चाहिँ इच्छा थियो उहाँहरूसँग काम गर्ने, यस्ता disable who are still differently able भनेर भन्छौँ हामी होइन।
हो हो, एकदमै।
अनि उहाँहरूसँग काम गर्ने एकदमै इच्छा थियो र हामीले उहाँले अब दिवसजीले भन्नुभयो डढेकाहरू जो हुन्छन् नि, डढेका दिदीबहिनीहरू, उहाँहरूलाई ल्याएर काम गरौँ न त भनेर भन्नुभयो।
हजुर।
अब हामी पनि इनिसियल फेजमा छौँ, रिस्क त्यति धेरै लिन पनि सकिन्न होइन।
हजुर।
अब कस्टमरको भ्यू कस्तो आउँछ आउँदैन भन्न सकिँदैन।
हो।
र मेरो आफ्नो इच्छा उहाँको अगाडि अब कन्सेप्ट आफ्नो राखेँ होइन, यसरी गरौँ न त, यो बहिनीहरूलाई राखौँ, यस्तो बहिनीहरूलाई। उहाँले ओके भन्नुभयो। त्यही हो, हाम्रो विचार चाहिँ मिल्छ होइन, त्यही भएर यो एमएनएस बाँसघर बन्यो हो।
के अनि अहिलेसम्म यहाँ जुन कस्टमरहरू आउनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ तपाईँहरूलाई, के कस्तो भन्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले यो जुन यहाँको इन्भाइरोमेन्ट छ, पिस, त्यसपछि यहाँको ट्रेडिसनल लुक्सहरू भयो होइन, हामीले युटेन्सिल्सहरू पनि त्यस्तै खालको युज गरेका छौँ है, त्यो एकदमै मन पराइदिनु भएको छ।
हजुर। हजुर।
र त्यसदेखि माथि हाम्रो कुक दाइको होइन, दाइ र बहिनी भनौँ, दुईजना, एकजना हेल्पर हुनुहुन्छ बहिनी, एकदमै मन पराइदिनु भएको छ उहाँहरूको खानालाई।
हजुर।
किनभने अब रेस्टुरेन्टको लुक्स मात्रै दिएर हामीले त हुन्न, मेन फोकस ठिकै छ, अब लुक्सलाई हेरेर एक दिन आउनु होला, खाना चाखिसकेपछि त नमिठो भएको खण्डमा उहाँहरू फेरि दोबारा त आउनुहुन्न।
हो, मेन त खाना।
त्यही भएर हाम्रो एकदमै भनौँ राम्रो कम्बिनेसन भइरहेको छ कि हाम्रो पार्टनरसिपदेखि लिएर होइन, हाम्रो स्टाफ्सहरूदेखि लिएर कुक सबै केमिस्ट्री मिलेछ।
कुकसम्म सबैको एउटा केमिस्ट्री मिलेको छ।
हजुर,
एकदमै। अनि कस्तो किसिमको खानेकुरा चाहिँ जनरली बनाउनुहुन्छ तपाईँहरू? यो ट्रेडिसनल लुक्स मात्रै हो कि खानेकुरा पनि त्यस्तै किसिमको छ कि?
हामीले स्पेसल्ली चियालाई फोकस गरेछौँ होइन, चियालाई फोकस गरेछौँ।
ए हजुर, चिया।
यो चिया चाहिँ तपाईँको कस्तो भने क्वालिटेटिभ चिया नेपालीले खान पाउँदैन, सबै देशतिर जान्छ होइन।
सबै विदेशमा मात्रै इम्पोर्ट हुन्छ, जो बाँकी रहेको बचेको अलिकति लेस क्वालिटीका चिया मात्रै यहाँ आउँछन्।
हजुर हजुर, विदेशमा मात्रै एक्सपोर्ट हुन्छ होइन,
हजुर।
विदेशमा मात्रै एक्सपोर्ट हुने गरेछ। राम्रो चिजहरू नेपालमा बनेको भनौँ, राम्रो चिजहरू सबै विदेशतिरै एक्सपोर्ट हुन्छ होइन।
हो हो।
तर हामी चाहिँ अब नेपालीलाई राम्रो खाना दिउँ, क्वालिटेटिभ खाना दिउँ भन्ने एउटा कन्सेप्ट लिएर हामी आएको छौँ यहाँ। र त्यसमाथि पनि अब हामीले आसामबाट पनि ल्याएको छौँ।
ओके।
Green tea.
ए, ग्रिन टी आसामबाट ल्याउनुहुन्छ?
हजुर, आसामबाट ग्रिन टी। र जो पनि चियाको पारखी हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, उहाँहरूले त्यो चियालाई एकदमै मन पराउनु भएको छ।
हजुर।
र त्यो चिया world wide certified elephant friendly organic farm छ त्यहाँनिर, वर्ल्ड वाइड सर्टिफाइड नै हो त्यो।
हजुर। ओके।
र सिटिसी चिया भन्नुहुन्छ भने हामीले शिलङबाट मगाएको छौँ, त्यो चिया पनि सबैले रुचाउनु भएको छ एकदमै।
हजुर। चिया हाम्रै अगाडि पनि छ, चाखेर हेरौँ।
यो चाहिँ हजुरको श्रीअन्तुको चिया हो।
एकदम मिठो छ स्वाद।
Thank you.
अनि चिया बाहेक अरू कस्तो किसिमको खानेकुराहरू बेच्नुहुन्छ?
नेपाली खानाहरू जस्तो सुनचाँदीको खानाहरू, भातहरू भयो होइन, मोहीसँग हजुर, यो कालो चामल, रातो चामलहरू हुन्छ नि, हजुर हजुर, ब्राउन राइसहरू, त्यो हाम्रो 3-4 प्रकार छ होइन, मोहीसँग हामीले दिने गरेका छौँ।
ए अँ, सुन, मोहीसँग। आहा। ए काल, हो हो, ब्राउन राइस। हजुर।
त्यो चाहिँ
ए ओके। अनि कस्तो छ ग्राहकको प्रतिक्रिया?
एकदमै राम्रो। अहिलेसम्म यो नमिठो छ भन्ने एकजना पनि आउनु भएको छैन र जतिले पनि यहाँको खाना चाख्नु भएको छ, खानु भएको छ, सबैले रुचाउनु भएको छ।
हजुर। अनि ग्राहकको फ्लो चाहिँ कतिको छ यो एक हप्तामा?
फ्लो त अब हजुर,
तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो कि व्यवसाय यो जम्ला अथवा केही गडबड होला, कस्तो महसुस भइरहेछ अहिलेसम्म?
फ्लो चाहिँ त्यति साह्रो छैन भनौँ अहिले, किनभने अब हामी यहाँ we are newly open है, अनि अब त्यतिले थाहा पनि छैन र यो क्लोज भइसकेको रेस्टुरेन्ट हो, यो फर्केर पनि नहेर्ने चलन छ, अब बन्द भइसक्यो भनेर फर्केर नहेर्ने चलन पनि हुन्छ होइन।
हजुर। सुरुवाती फेजमा हुनुहुन्छ। ए हजुर। अह हो हो।
अनि त्यस कारणले तर अब जति पनि ग्राहक आउनु भएको छ यहाँनिर होइन, उहाँहरूको फिडब्याक एकदमै पोजिटिभ भएको हुनाले हाम्रो एक्सपेक्टेसन चाहिँ हाई छ।
हजुर। ओके, ठिक छ। अनि जस्तो कि अब यसपछि चाहिँ दिवस श्रेष्ठ पनि तपाईँहरूसँगै हुनुहुन्छ, अरू केही फर्दर यसलाई अगाडि लैजाने यो व्यवसायलाई के के सोच्नु भएको छ, अरू प्लानहरू?
हजुर हजुर, एकदमै। यो अब अहिले त हामी इनिसियल फेजमा छौँ होइन, स्टिल हामीले अब जस्तो मान्छेको अब यहाँ भनौँ कस्टमरहरूको जस्तो फिडब्याक आइरहेछ होइन, त्यो हिसाबले चाहिँ हामी यसलाई अब अगाडि बढाउँछौँ भन्ने हाम्रो सोच चाहिँ छ।
त्यसपछि पुनम मेचे भन्नुभयो तपाईँले, यो जुन मेचे भन्ने थर छ, तपाईँको नामसँग पनि म हल्का आएँ, किनभने मेचे भन्ने थर सरकारले लोपोन्मुख जातिहरूमा सूचीकृत गरेको एउटा थर थियो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ यहाँ यसरी एउटा रेस्टुरेन्ट व्यवसायी भएर बस्नु भएको छ, त्यो हिसाबले चाहिँ आफूलाई कसरी हेर्नुहुन्छ? त्यो स्तरसम्म आइपुग्न, एउटा आफ्नो व्यवसाय खोल्न या लगानी गर्न यो स्तरसम्म आइपुग्न तपाईँको सङ्घर्षका केही कथाहरू पनि सुनाइदिनुहोस्, साटिदिनुहोस् न।
एक्चुली भन्नुपर्दा म म्यारिड हो, बट स्टिल I'm separate है।
ए हजुर, विवाहित हुनुहुन्छ। ए ओके।
6-7 वर्ष भइसक्यो मेरो म्यारिड भएको।
ए अँ।
एन्ड then 6 months जति म दुबई पनि गएँ उहाँसँग होइन, 6 मन्थ्स जति हाम्रो म्यारिड लाइफ चल्यो।
हजुर।
त्यसपछि अब हामीमा अन्डरस्ट्यान्डिङ भएन दुईजना एकअर्का बिच। अब उहाँलाई पनि म सबै दोष दिन्न होइन, अब कुरो मिलेन हाम्रो, मैले नै छोडिदिएँ होइन, किनभने मलाई अलिक ब्रोड माइन्डेड मान्छे चाहिन्छ भोलिको दिनमा होइन, केही गर्न सकौँ हामी दुवै मिलेर भन्ने होइन, त्यस्तो खालको मान्छेको खाँचो थियो मलाई, तर हाम्रो कुरो मिलेन।
ए हजुर।
त्यही भएर अब हामी सेपरेट भयौँ। त्यसपछि अब म घर फर्केँ, फर्केपछि म माइती पनि बसिनँ, महिना दिन जति बसेर म फर्किहालेँ।
हजुर। ए अँ।
फर्केर म लिम्को ओभरसिजमा, यहाँ कोटेश्वरमा लिम्को ओभरसिजमा 3 मन्थ्स जति मैले जब गरेँ डकुमेन्टेसनमा।
ए हजुर। हजुर।
र त्यसपछि मैले युनेस्कोमा जागिर पाएँ ग्रुप 4को थ्रुबाट, लाइक कन्ट्र्याक्टमा युनेस्कोमा एज अ रिसेप्सनिस्ट मैले 2 साल जति काम गरेँ त्यहाँनिर।
ए अँ। हजुर।
मलाई त्यहाँको इन्भाइरोमेन्ट पनि मन परेन।
भएन।
लाइक तपाईँको एनजिओ भनेको यति धेरै फन्ड हुन्छ त्यहाँनिर होइन, बट उहाँहरूको फन्ड भनेको सबै होटलतिरै सकिन्छ कि होइन।
ए अँ, कार्यक्रम गर्यो होइन, त्यही मात्रै फोटो खिच्यो।
कार्यक्रम गऱ्यो, कार्यक्रम पनि हजुर, कार्यक्रम पनि कहाँ गर्ने भन्ने त्यो अब खालि होटलतिर गर्ने, ठुल्ठुलो होटलतिर होइन, अनि त्यसमै पैसा मास्ने। र एक्ज्याक्टली भन्नुपर्दा मलाई जब त्यति मन पर्दैन, आफ्नै केही गरौँ।
आफ्नै केही गर्ने हुटुटीले तपाईँलाई हो परिवारदेखि लिएर हरेक बन्धनहरूसँग पर गराएर पनि आफू केही गर्छु भनेर अगाडि आउनुभयो।
हजुर हजुर हजुर, केही गरौँ भनेर। अनि त्यसपछि म फर्केँ।
अनि कतिको गाह्रो हुँदो रहेछ एकजना महिलाको हिसाबले त्यो गर्नको लागि चाहिँ, समाजको कुरा पनि आउँछ त्यहाँ।
लाइक मैले एकदमै आउँछ समाजको कुरा, तर समाजलाई मैले पछि सारेर होइन अघि बढाएको छु।
हजुर।
समाजको मैले त्यति केयर गरिनँ। लाइक फ्यामिली सपोर्ट मेरो धेरै हो, मलाई फ्यामिली सपोर्ट,
ए ए अरूले के भन्छन् भन्ने कुराको वास्ता त्यति गर्नु भएन।
मलाई फ्यामिलीले त्यो फिल पनि हुन दिएन है। एकदमै सपोर्ट गर्नुभयो मलाई फ्यामिलीले, जे गर्छौ तिमी गर।
हजुर।
मेरो दाइ दुबईमा एज अ टुरिस्ट एक्सकर्सन काम गर्नुहुन्छ होइन, उहाँलाई मैले भने मलाई बाहिर लानुहोस् न भनेर भनेको थिएँ।
ए हजुर।
उहाँले किन जाने बाहिर, केही पैसा चाहियो भने मलाई भन्नु, म हाल्छु, इन्भेस्टमेन्टको लागि म छु, केही गर, आफ्नै गर, आफ्नै देशमा गर, बाहिर गुलाम भएर बस्नु पर्दैन, म छँदैछु त, एउटा गरिरहेको छु, तिमी किन हुनु पर्यो भन्ने हिसाबले भने यतै केही गर भनेर भन्नुभयो।
अँ, अँ, उम्, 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 अँ। विदेश जानुभन्दा यहीँ गर्ने, पैसा यहीँ छ, लगानी यहाँ गर्न सक्नु पर्यो, आइडिया हुनु पर्यो, खर्च यहीँ गर्ने मान्छेहरू छन्, लगानी यहीँ छ, पैसा यहीँ छ, सबै कुरा यहीँ छ।
हजुर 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 हजुर।
अँ,
भर्खरै आउनुभयो दाइ विदेशबाट, रेस्टुरेन्ट हेर्न पनि आउनुभयो, के छ कस्तो छ, अनि एकदमै खुसी हुनुहुन्छ, केही थाल्यो भनेर खुसी हुनुहुन्छ उहाँ।
ए हजुर। अँ, अँ, ए ओके। अँ, अँ, हजुर।
त्यही
अनि अब तपाईँ जस्तै कतिपय महिलाहरू यस्तै पारिवारिक बन्धनलाई तोड्न नसकेर आफ्नै के गर्ने हुटुटे हुँदाहुँदै पनि अगाडि आउन नसकेका महिलाहरू हुनुहुन्छ। कतिपय पुरुष साथीहरू स्वयं पनि कसैसँग विचार छ, आइडिया छ, तर पैसा छैन, पुँजी छैन, कसैसँग पैसा छ विचार छैन, कसैसँग दुइटै भएर पनि आँट छैन, तर तपाईँहरू यसरी आइरहनु भएको छ।
हजुर।
अब त्यस्तै काम गर्न चाहने हाम्रा दर्शकहरूलाई केही भनिदिनुहोस् न तपाईँले आफ्नो अनुभवदेखि लिएर कसरी उहाँहरूलाई ऊर्जा दिनुहुन्छ।
अनुभव भन्दा पनि अब मेरो खासै त्यस्तो केही अनुभव त छैन होइन, किनभने म पनि इनिसियल फेजमा छु, भर्खरैदेखि मात्र मैले केही गरौँ भनेर सुरु गरेको छु होइन।
हजुर।
बट स्टिल अब डेरिङ हार्ट हुनु पर्यो होइन, धेरै अब सोसाइटीलाई हेरेर बस्नु भएन र भोलिको दिनमा केही गर्न सकिन्छ भन्ने त्यो आँट चाहिँ हुनु पर्यो मान्छेमा होइन, म केही गर्छु भन्ने चाहिँ हुनु पर्यो। अब त्यो म केही गर्छु भन्ने फिलिङ्स जबसम्म आँट जबसम्म आउँदैन मान्छेमा होइन, तबसम्म चाहिँ त्यो अलिक इम्पोसिबलै हुन्छ। त्यही भएर एउटा डेरिङ हार्ट र उद्देश्य भनौँ, गोल चाहिँ हुनु पर्यो मान्छेमा।
एउटा साहसिलो मुटु हुनु पर्यो र मैले यो गर्छु भनेर निश्चित दृढता हुनु पर्यो मनमा।
हजुर, भिजन क्लियर हुनु पर्यो।
हो, के गर्ने भन्ने बारेमा पनि फेरि क्लियर हुनु पर्यो।
हजुर, भिजन चाहिँ एकदमै क्लियर हुनु पर्यो। र यो जुन मेचे जातिको कुरा गर्नुभयो नि होइन, मैले यो एमएनएस बाँसघर दिवसजीले राख्नुभयो होइन, एमएनएस चाहिँ मैले राख्यो।
हजुर। अह। ए हजुर।
एम किन भन्दाखेरि म मेचेलाई रिप्रेजेन्ट गर्न चाहन्छु होइन, म रिप्रेजेन्ट पनि गर्छु र म मान्छेले मेचे नै भनेर चिनोस् भन्ने हिसाबले हामी अब लोपुनुखमा पर्छौँ।
ए ओके हजुर। अह। एकदमै। हजुर।
अनि यहाँ अब हाम्रो भनौँ यो पपुलेसन एकदमै थोरै छ, बिलो 5000 छौँ हामी होइन। सो जति सक्दो मेचे जातिलाई रिप्रेजेन्ट गरेर अघि बढौँ भन्ने मेरो सोच छ।
ओके।
र एज अ बोरो गर्ल भनेर चिनिन चाहन्छु, किनभने आसाममा, इन्डियाको आसाममा हामीलाई बोरो भनेर चिनिनुहुन्छ होइन।
ओके, बोरो।
हजुर, बोरो भनेर चिनिन्छ हामी, उहाँकोहरूले पनि चिनुन् भनेर चाहिँ मैले अहिले होइन एज अ बोरो गर्ल भनेर भने हो, किन उहाँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ, यहाँ चाहिँ हामी एकदम बिलो 5000 छौँ।
ओके। ए अह। ए ओके। अनि एम फर त मेचे भन्नुभयो तपाईँले, एसबाट चाहिँ के?
श्रेष्ठ, हजुर, दिवस श्रेष्ठ, हजुर।
श्रेष्ठ। दिवस श्रेष्ठ। ओके, ठिक छ। हुन्छ, कार्यक्रममा आज हामीलाई साथ दिनुभयो, आफ्नो कथाहरू साथ दिनुभयो र धेरै काम गर्न, यस्तै किसिमको आफ्नो व्यवसाय गर्न खोज्ने उद्यमीहरूलाई केही उत्साह हौसला पनि पक्कै मिल्यो यो कार्यक्रमले भन्ने विश्वास लिएको छु। र हवस् त दर्शकवृन्द, आज भने यस कार्यक्रमबाट हामी बिदा हुन्छौँ। दोस्रो श्रृङ्खलामा हामी यस्तै किसिमका आफैले केही गरिरहेका ऊर्जावान व्यवसायीहरूसँग तपाईँहरूलाई फेरि जोड्न ल्याउनेछौँ। दोस्रो श्रृङ्खला हेर्न पनि नछुटाउनुहोला। अर्को शुक्रबार हामी।